हेलो हेलो किसन दाई, छोरीलाई त ठिक छ नि? मलाई त यहाँ महाकालले लखटेको छ, म त ज्यान जोगाएर भाग्दैछु।
डराउनु पर्दैन नानी, तिमीलाई केही पनि हुँदैन। म हुँदाहुँदै तिमीलाई केही हुन्छ र? त्यही पनि यो म र सागर बिचको कुरा हो, हामी आफै सल्टाइहाल्छौँ नि।
दिदी, अब हजुर गाउँ नबस्नुहोस्। यो गाउँमा आएर हजुरले कति दुःख पाउनुभयो, सागर दाइले कति दुःख दियो, बरु सहरै जानुहोस्।
सागर र महाकालको डरले छोरीले कति दिनसम्म ठुने राख्ने हामीले? अब हामी डराउने होइन, उनीहरूलाई डराउने बनाउनुपर्छ, उनीहरूलाई लखार्नुपर्छ। अब हाम्रो छोरीले छोस् मात्रै हामीले के गर्छौँ भने जानेछौँ नि। कि बसन्त भाइ तिमीले डर लाग्छ के हो?
आफूलाई परे पो केही छैन दाइ, छोरीको मामुलाई त अलिकति डर त लागिहाल्छ नि। त्यही माथि छोरी भनेको त हाम्रो खानदानको इज्जत हो, दाग लाग्यो भने के हुन्छ दाइ? अलिकति तलमाथि केही भयो भने हाम्रो कुलले के भन्ला हामीलाई?
अङ्कललाई केही भयो कि? न मलाई फोन गर्नु भएको छ, न केही खबर पठाउनु भएको छ, न घरै फर्किनुहुन्छ। मलाई त साह्रै चिन्ता लागिसक्यो नानी।
चिन्ता नलिनुहोस् सृष्टि दिदी, अङ्कलले ठिकै होला। अङ्कलले आफ्नो खेल गरिहाल्नुहुन्छ नि, तपाईँ पनि यसै आत्तिनुहुन्छ कि?
रात परिसक्यो, हामी मोहन भाइलाई लिएर आउँछु।
नै अङ्कल, हामी पनि जान्छौँ नि।
त्यही त भनेको अङ्कल, दिदी र म पनि जान्छौँ नि।
यस्तो अप्ठ्यारो परेको बेलामा पनि कहाँ हामी घरमा बस्न सक्छौँ र? हामीलाई पनि लैजानु न सँगै।
खुर्को घर जाऊ भनेको जिद्दी गरेर बस्ने होइन, ल गइहालौँ।
तिम्रो जिद्दी नगर जाऊ, हामी मोहन भाइलाई लिएर आउँछु ल।
यो महाकालले सागरले दिनुसम्मको दुःख दिएको छ।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार, श्रृङ्गार, श्रृङ्गार।
कृष्ण दाइ, कृष्ण दाइ,
के भयो बसन्त भाइ?
हामी किन यसरी दौडेर दाइ? मोहन भाइ त अघि नै उताबाट गइसक्यो त।
होइन, घरमा सृष्टि छोरी एक्लै छ, त्यही भएर घरमा नि जानु पऱ्यो कि हामी।
दाइ, महाकालले झन् लखेट्यो भनेर उसको ज्यान धरापमा भनेर हामी पनि खोज्नु गयौँ, उल्टै हामीलाई चाहिँ दाउरा लिएर लखेटा, तपाईँलाई याद छैन दाइ? त्यसैले मोहनको हामीले अति जरुरी छ खोज्नुलाई।
म पनि छक्क परिरहेको छु बसन्त, त्यहाँ पहिला छोरी हेरौँ न महाकालसँग मिल्यो कि मोहन, त्यही भएर चाहिँ हामीलाई लखाटे हो कि। यो कुरा पत्ता नलागेसम्म हामीले केही पनि गर्नु हुँदैन। यो सबै मोहनको चाल हुनसक्छ, त्यही भएर हामीले छोरीको केयर गर्नुपर्छ, एकचोटि छोरीले पनि हेर्नुपर्छ।
दाइ, तपाईँ कति छोरी छोरी भन्नुहुन्छ, पहिला छोरीलाई दुःख दिने सागर, महाकाल र मोहन भाइले के गरेको छ त्यो पनि हामी पत्ता लगाउन दाइ। छोरीलाई दुःख दिने मान्छेलाई हामी सबै मिलेर तलाएपछि छोरीले सुख आफै पाइहाल्छ नि। तपाईँ कति छोरी छोरी भनिरहनुहुन्छ दाइ, तपाईँ कति चिन्ता लिनुहुन्छ दाइ छोरीको? अब धेरै चिन्ता नलिनुहोस् न तपाईँ दाइ।
ए बसन्त भाइ पनि कति कुरा गरिरह, एउटै कुरामा ढिपी गरेर बसिरह। पहिला छोरी हेरौँ, अनि छोरी देख्यो भने हामी कहाँ कहाँ जानुपर्ने जाउँला। मैले नजाने भन्ने छ र जाने त हो नि तिमीसँगै, पहिला छोरी सेभ होस् न अनि जाउँला नि त। मोहन, सागर, महाकाललाई खोजौँला, त्यसै कहाँ छोरछोरी तिनीहरूलाई।
मैले त्यस्तो भनेको छु त, मैले पनि त्यो महाकाल, मोहन र सागरलाई खोज्नु जाउँ भनेर मैले पनि भनिरहेको छु। तपाईँ त्यसै जिद्दी गर्नुहुन्छ, तपाईँ झन् डबल डबल जिद्दी गर्नुहुन्छ दाइ। मैले छोरीहरूलाई हेर्ने भनेको छु त। अब तपाईँले जे भने पनि त्यही गरौँला, तपाईँले भने जस्तै गरौँला, भएन?
ल बसन्त भाइ जाउँ त जाउँ, ढिला नगरी जाउँ ल। ल बसन्त भाइ, मैले भने होइन छोरीहरू त खै चाबी लागेको छ त, तिमीले त्यो बाटोमा अल्झाएर ल हेर त, सागरले लग्यो कि महाकालले लग्यो कि छोरीहरूलाई? हामी आउने नि ढिला भयो, यो सब तिमीले गर्दा।
दाइ तपाईँ त्यत्तिकै शङ्का गर्नुहुन्छ, किन आत्तिनु भयो तपाईँ? छोरीहरूलाई कसैले नलगाए पनि त हुनसक्छ नि, छोरीहरू घर नआइपुगे पनि हुनसक्छ। तपाईँ हामीलाई कसरी थाहा छ? हामी भर्खर आइपुग्यौँ। आफ्नै आँखाले नदेखिकन कसैलाई शङ्का गर्नु हुँदैन नि।
होइन बसन्त भाइ, कसैले शङ्का गरे होइन कि टाल्चा लगाएर राखेको थिएन, यहाँ देख्दा देख्दा पनि तिमीलाई म झुटो कुरा बोल्छ त? तिमी र म चाँडै आएको यो सबै हुनै थिएन।
दाइ यो सबै मलाई दोष नदेखाउनुहोस्, सबै कुरो मलाई दोष देखाएर हुन्छ? बरु चाँडै हामी छोरीहरूलाई चाहिँ खोज्नु जाउँ। तपाईँ र म यहाँ बसेर केही बहस गरेर फाइदा छैन, बरु तुरुन्तै छोरीहरू खोज्नु जाउँ।
बसन्त भाइ, छोरीहरू कहाँ गयो होला है? कहाँ खोज्नु जाने अब? जानु त जानै पर्यो, जहाँ भए पनि खोज्नै जानु पर्यो, जाउँ।
आन्टी, मेरो अङ्कल देख्नु भएको छ यता कतै वरिपरि?
किन आएको?
देख्नु भएको छैन कतै पनि?
तपाईँले ढाँटेको त होइन नि?
होइन, आएकै देखेन। हेर्नु न, 2 दिन भइसक्यो घरमै आउनु भएको छैन।
यता आएको त देखेन।
के गर्ने होला? गाउँको सबैले सोधिसक्यो, कसैले देखाएको छैन भन्नुहुन्छ।
त्यही त भनेको, अब के गर्ने दिदी? यत्रो खोजिसक्यो, कहीँ त हुनुहुन्न। अनि
हजुरले हिजो अस्ति पनि देख्नु भएन?
देखेन, आएको देखेन।
हस् आन्टी।
अङ्कलतिर खोजौँ। अब कहाँ खोज्ने हो के सृष्टि दिदी? हामीले यत्रो गाउँ सबै खोजिसक्यौँ, कहीँ त हुनुहुन्न।
खै नानी, एकचोटि पुलिस चौकी जाने कि?
खै दिदी के गर्ने गर्ने, अब बिस्तारै सोधौँला, यत्रो खोजिसक्यौँ, कहीँ हुनुहुन्न।
कहीँ हुनुहुन्न अङ्कल, के गर्ने होला?
ए सृष्टि दिदी, अब नखोजौँ के, धेरै थाकिसक्यो। अङ्कल आइहाल्नुहुन्छ नि, अङ्कललाई केही पनि भएको छैन, बरु हामी बसौँ।
आउने भए आइहाल्नुहुन्थ्यो नि नानी, यति भइसक्यो, कति धेरै दिन भइसक्यो, तिमीलाई थाहा छ? हिजो राति त पक्का पठाइदिन्छु भन्थ्यो सागरले, राति पनि आइपुग्नु भएन। हुँदा हुँदा अर्को दुईवटा अङ्कल पनि आइपुग्नु भएको छैन। अनि नखोजेर के गर्ने भन न तिमी नै।
तपाईँ त्यसरी आत्तिनु पर्दैन के सृष्टि दिदी, हाम्रो अङ्कल पनि क्या कमजोर हुनुहुन्छ र, आइहाल्नुहुन्छ नि। कतैतिर खोज्नु जानुभयो होला, के गर्नु जानुभयो होला, बा हामीलाई नै खोजिरहनु भएको छ, के थाहा हामीलाई। बरु घरमा गएर बसौँ।
हेर्नु न नानी, आइपुग्नु नै भएको छैन, एकैछिन खोजौँ न।
नानी के गर्नु बसेको?
अङ्कललाई खोजिरहेको आमा।
ल ल, राम्रोसँग खोज्नु है नानी।
हस् आमा।
हे सृष्टि दिदी, बिहानदेखि खोजेको भेटेको होइन, बरु जाम के घर? आफूले यहाँ कस्तो भोक लागिसक्यो, पछि बरु केही खाएर खोज्नु जाम्ला।
नानी, यस्तो बेलामा पनि तिमीलाई कस्तो भोक लागेको? बिहानदेखि तिमीले खाएको छैनौ, मलाई त 2 दिन भइसक्यो भोक नलागेको। तर पनि तिमीलाई भोक लाग्छ भने तिमी गएर खाऊ न त, म अङ्कललाई खोज्छु।
खोज्न त खोज्ने हो के सृष्टि दिदी, तर हामी पहिला खाना खाएर त खोजौँ न। अहिले हामी खाना नखाएर भोलि बिरामी भयौँ भने के गर्नु? तपाईँलाई अङ्कलको कति धेरै चिन्ता लाग्यो के? अङ्कललाई केही हुँदैन, अङ्कल आइहाल्नुहुन्छ नि।
म अङ्कल नभेटी केही पनि खाँदिनँ। म केही दिन हराउँदाखेरि अङ्कलले केही खानुभयो त? मलाई कति खोज्नुभयो, दिन रात मेरै नाम लिएर गाउँभरि डुल्नुभयो, पुलिसलाई लगाउनु भयो, सबैतिर खोज्नुभयो, कति चिन्ता लिनुहुन्थ्यो मेरो। आज अङ्कल हराउँदा मैले खान हुन्छ त? महाकालले उसलाई समातेर लगेको छ, कहाँ लग्यो होला, के गर्यो होला, न मारिसक्यो। मलाई त सम्झिँदा पनि टेन्सन लागिसक्यो नानी। म उहाँलाई एकचोटि नदेखी सास पनि फेर्न सक्दिनँ। बरु छिटो खोजौँ न।
हे दिदी, तपाईँ अङ्कलको कति चिन्ता गर्नुहुन्छ कि? अङ्कललाई केही भएको छैन। वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खान्छ भनेको यही होला। तपाईँ कुरै बुझ्नुहुन्न, केही भएको छैन भन्दैछु, टेन्सन गरेको गरेकै गर्नुहुन्छ।
अनि टेन्सन हुन्न त नानी, अङ्कल घर आउनु भएको छैन, फोन पनि लाग्दैन, सागरको अत्तो पत्तो छैन। म उसको घरमा गएर पनि हेरेको होइन त, सागर पनि छैन। तनाव हुँदैन त? हेर नानी, मसँग हिँड्दा हिँड्दा तिमीलाई पनि गाह्रो भइसक्यो होला, केही पनि खाएको छैनौ। बरु तिमी जाऊ, खाना खाऊ, आराम गर, म खोज्छु नि। म त सक्दिनँ नानी आरामले बस्न, उहाँलाई नदेखेसम्म मेरो यो तनाव कम पनि हुँदैन। बरु म खोज्छु।
ल ल दिदी, हिँड्नु जाऊँ तपाईँ र म सँगै। तपाईँलाई म एक्लै छोडेर कहाँ जान्छु त? तपाईँ भनेको पनि मान्ने होइन। ल हिँड्नु जाऊँ।
होइन नानी, यो मेरो समस्या हो, तिमीले किन दुःख पाउँछौ? तिमी जाऊ, खाना खाऊ, म एकछिन खोजिरहन्छु नि, बरु पछि आउली।
तपाईँले त्यस्तो भनेर कहाँ हुन्छ सृष्टि दिदी? तपाईँलाई म यहाँ एक्लै छोडेर जान्छु त? हिँड्नु ल जाऊँ, तपाईँ र म सँगै खोजौँ ल, अनि भरैतिर खाउँला बरु। हिँड्नु आउनु जाऊँ।
फेरि तिमीलाई गाह्रो भयो भने
त्यस्तो गाह्रो हुँदैन दिदी, मलाई गाह्रो भयो भने तपाईँलाई पनि गाह्रो हुन्छ नि। तपाईँले झन् अस्तिदेखि खानै भएको छैन।
एकछिन खोजौँ अनि घर गएर खाउँला नि है।
हस् दिदी जाउँ।
सारा संसार खोजिसक्यो, भेटिने नै होइन, के गर्ने होला नानी?
त्यही त भनेको दिदी, कतै हुनु न, यत्रो खोजिसक्यो।
कहाँ गयो होला? सबै ठाउँमा खोजिसक्यो बसन्त भाइ।
हो भने कृष्ण दाई, कहाँ मात्रै खोज्ने अब हामीले? ल भन्नु न, कहाँ जाने ल भन्नु त अब।
दाइ पानी छ भने दिनुहोस् न।
हजुर। ए हुन्छ।
खानु खानुहोस् न थोरै। दाइ राख्नुहोस् ल।
ए हस्।
हस् हजुरलाई धन्यवाद।
अङ्कललाई कति दिनु भएको छ कि सोध न।
दाइ यता हाम्रो अङ्कललाई कतै देख्नु भएको छ हजुरले?
ए छैन नि, देखेको छैन नि।
छैन भन्नुहुन्छ त, अब के गर्ने? अन्त जाने होला दिदी हामी पछि।
जानुभयो कि कतै हुनु।
महाकालको घर यही हो बसन्त भाइ, यहीँ हेरौँ त,
कतै यतै त लुका छैन।
यहाँ भित्र गएर हेर्नु पऱ्यो। छैन, हेर महाकालको घर यही हो, हेर त त्यहाँ बसन्त भाइ भित्र गएर हेर हेर हेर
हो यही हो दाइ, ढोका त खुल्दो रहेछ, म हेर्छु। खै बस्नु है दाइ, बाहिर बस्नु, म हेरेर आउँछु।
छ, हेर राम्रोसँग त्यहाँभित्र
यहाँ त केही पनि छैन।
छैन। यहाँ घरमा को हुनुहुन्छ? ए नमस्ते, मेरो सृष्टि छोरी यहाँ आउनुभएको देख्नु भएको छ?
नमस्ते
देख्नु भएको छैन? यता कतैतिर देख्नुभयो भने तपाईँले? कता जानुभयो होला है?
दाइ, के गरी आउनुभयो भने देख्नुभयो भने खबर गरिदिनु होला नि हामीलाई है दाइ।
हस् त,
हस् त ल, हस् नमस्ते। ओहो दाइ, यहाँ त घरै घर जस्तो छ।
यता हेर्नु, यता म यता
ल तपाईँ त्यता हेर्नुहोस् दाइ, म यता हेर्छु। छैन यहाँ त,
छैन, यहाँ पनि छैन।
कहाँ गयो त यार?
दिदी बरु यहाँ एकछिन बस्नु न, म त कस्तो छाती के।
नानी, अङ्कल त कहीँ भेटिनु भएको छैन, के गर्ने होला?
तपाईँ चिन्ता नगर्नु दिदी, अङ्कल भेटिहाल्नुहुन्छ नि, यतै कतै हुनुहुन्छ कि। यो गाउँ छोडेर त जानु भएको छैन होला पक्कै पनि।
खै नानी, सबै गाउँ खोजिसक्यो, गाउँले सबैलाई पनि सोधिसक्यो, पुलिस चौकीमा पनि गएर रिपोर्ट दिइसक्यो, अब के नै गर्न बाँकी छ भन्नु त?
तर पनि चिन्ता नगर्नु दिदी, अङ्कल आउनुहुन्छ।
कतै यो सब मैले सागरको कुरा नमानेर त होइन? उसले भनेको मान्यो भने बरु मेरो अङ्कल त सुरक्षित हुन्छ नानी।
हे दिदी, तपाईँ यस्तो कुरा छाडिदिनु के? अब तपाईँ सागर दाइले भनेको कुरा मान्नु चाहनुहुन्छ?
अनि नानी, कहिले मलाई दुःख दिन्छ, कहिले अङ्कललाई दुःख दिन्छ, मेरो कारणले सारा गाउँलेसँग लड्छ, कहिले के तनाव निकाल्छ, कहिले के काण्ड घटाउँछ, अनि म के गरौँ त?
यति छिटै हार खानुहुन्छ दिदी तपाईँ? त्यस्तो गुन्डालाई स्वभाव सिकाउनुपर्छ।
सबक त सिकाउने नानी, तर कसरी सिकाउने? कतै उसलाई सबक सिकाउन खोज्दा खोज्दै मलाई नै जिन्दगीले सबक त सिकाउँदैन। त्यस्तो मूर्खलाई के सबक सिकाउनु नानी? के भन्नु, के बुझाउनु? अब त मलाई मेरो भाग्यमा नै त्यस्तै लेखेको छ जस्तो लाग्न थालिसक्यो। कहिलेसम्म यो दुःख झेल्ने भन त? बरु खुरु खुरुसको कुरा मान्यो भने मैले जे जस्तो दुःख पाए पनि कमसेकम मेरो परिवारले त सुख पाउँछ।
तपाईँ नआत्तिनुहोस् दिदी, अहिले तपाईँको खराब समय चलिरहेछ, एक दिन न एक दिन त राम्रो भइहाल्छ नि। तर तपाईँले त्यो सागर दाइको कुरा चाहिँ केही पनि नमान्नु, बुझ्नुभयो नि?
अनि नमानेर के गर्नु त नानी? सधैँभरि यसरी दुःख पाइराख्नु त?
अनि तपाईँ त्यस्तो मूर्खको कुरा पनि सुनेर मानेर हुन्छ त? तपाईँको जिन्दगी कहाँबाट कहाँ पुगेर डामाडोल हुन लागिसक्यो दिदी, अलिक दिमाग लाएर बोल्नु, अझ मान्ने भन्नुहुन्छ?
नानी, मलाई मेरो चिन्ता छैन, तर मेरो कारणले अङ्कललाई केही भयो भने म कहिले पनि आफूले आफूलाई माफ गर्न सक्दिनँ। कहाँ आउनु
अङ्कललाई केही पनि हुँदैन कि दिदी?
खै नानी, कहाँ हुनुहुन्छ होला, कस्तो हालमा हुनुहुन्छ होला? बरु नानी खोज्न गइहालौँ न, म साह्रै टेन्सन लागिसक्यो।
हुन्छ दिदी, जाउँ बरु हामी उतैतिर खोजौँ ल।
बसन्त भाइ, छोरीले सबै ठाउँमा खोजिसक्यो, कहीँ भेटेन। म त यहीँ हाम फालेर मर्दिनँ के हो बसन्त भाइ?
ए दाइ, तपाईँ किन यसो गर्नु थाल्नु भयो दाइ?
होइन भने म यहीँ हाम फालेर मर्दिन्छु।
त्यसो नगर्नुहोस् दाइ।
होइन होइन, म यहीँ हाम फालिदिन्छु।
दाइ कृष्ण दाइ, कृष्ण दाइ, छोरीको लागि तपाईँ यस्तो ज्यान दिन सक्नुहुन्न
त्यत्रो ठाउँमा खोजिसक्यो,
दाइ। मान्छेको जिन्दगी एकचोटिभन्दा बढी आउँदैन दाइ, त्यसरी तपाईँ यस्तो आत्महत्या गर्ने काम नगर्नु
के गरौँ त बसन्त भाइ? सबै ठाउँमा खोजिसक्यो, कहीँ भेटेन, के गरौँ म?
दाइ। तपाईँ दाइ मिलेर खोजिरहेछौँ त, तपाईँलाई मात्रै चिन्ता छ दाइ, मलाई चिन्ता छैन।
बरु यहीँ हाम फालेर मरिदिन्छु म बरु। के गरौँ त अब म? संसार खोजिसक्यो, अहिलेसम्म भेटेन, घरमा पनि छैन, न महाकाल भेट्नु न मनदाई भेट्नु।
भेट्छ दाइ, अवश्य भेट्छ दाइ एक दिन, त्यसो नगर्नु, त्यसो नगर्नु, भेटिन्छ दाइ।
हाम्रो छोरी किन नभेटेको होला, कहाँ गएको होला? घर जाउँ भनेको यतिखेरसम्म घरमा पनि छैन। के गरौँ बसन्त भाइ?
कृष्ण दाइ कतै गयो होला, तपाईँ चिन्ता नगर्नु, आउँछ क्या दाइ। तपाईँ धेरै टेन्सन नलिनु न दाइ, किन आत्तिनु भएको? यसरी आत्तिएर मात्र काम हुँदैन नि। अब के गर्ने भन्ने, खोज्ने, जहाँबाट भयो नि छोरीलाई त खोजेर ल्याउनै पर्यो। अहिलेसम्म त सुरक्षितै होला दाइ, तपाईँ किन आत्तिरहनु भयो भने? त्यसरी कहिले नआत्तिनु दाइ, हरेस नखानुहोस्। हामी दाजुभाइ मिलेर छोरीलाई जसरी पनि ल्याउनुपर्छ दाइ, तपाईँ कहिले पनि यस्तो कुरा नगर्नुहोस्
हे भगवान्, के आयो लाग्यो हामीलाई बसन्त भाइ? न छोरी छ न मोहन भाइ छ, त्यत्रो ठाउँ खोज्दा भेट्दै भेटेन, के दशा लाग्यो बसन्त भाइ?
दाइ। टेन्सन नलिनु, यति बेला होसले काम गर्नुहोस् दाइ। होस गुमे भने त खतम भइहाल्यो नि, तपाईँ किन टेन्सन लिनुहुन्छ भने? मोहन भाइ पनि भेटिन्छ, हाम्रो छोरीहरू पनि भेटिन्छ, सारा संसार खोजिरहेछौँ, अवश्य भेटिन्छ दाइ। तपाईँ नआत्तिनुहोस् न, किन आत्तिनु भयो भने?
बसन्त भाइ, छोरी नभेटे पनि म के गरौँ, कसो गरौँ,
दाइ तपाईँलाई मैले भनिरहेको छु बारम्बार, यति टेन्सन नलिनुहोस्। तपाईँ छोरीको लागि किन ज्यान फाल्नु चाहनुहुन्छ, किन यस्तो?
के गरौँ त बसन्त भाइ? छोरी अहिलेसम्म भेटेको छैन।
हे दाइ, तपाईँ किन टेन्सन लिनुभयो? म पनि लागेको छु, तपाईँले लाग्नु भएको छ। हामी मोहन भाइलाई पनि खोज्छौँ, छोरीहरूलाई पनि खोज्छौँ, जसरी पनि घर ल्याउँछौँ दाइ। धेरै टेन्सन नलिनुहोस्,
खोज्नु त खोजेँ नि बसन्त भाइ, त्यत्रो खोजिसक्यो, अहिलेसम्म भेटेको छैन। के गरौँ, टेन्सन त भइहाल्यो नि।
भेट्छ दाइ, भेट्छ। तपाईँ यो ज्यान जाने कुरो चाहिँ कहिले नगर्नु, आफ्नो आत्महत्या गर्ने कहिले कुरो नगर्नुहोस्, बुझ्नुभयो
होइन बसन्त भाइ, अब म के गरौँ त? न मोहन भाइ भेट्छ न छोरी भेट्छ, कहाँ मात्रै खोज्ने अब,
दाइ? भेटिन्छ, नआत्तिनुहोस्, धैर्यले काम गर्नुपर्छ, आफ्नो चित्त आफैले बुझाउनुपर्छ दाइ। भगवान्ले हेर्नुहुनुहुन्छ माथि, भगवान्ले चाह्यो भने जे पनि गर्नु सक्नुहुन्छ, भगवान् हुनुहुन्छ दाइ। त्यसरी कहिले पनि हरेस नखानुहोस् मनले, बुझ्नुभयो?
कहाँ खोज्ने त? ल भन न बसन्त भाइ, कहाँ खोज्ने? सबै ठाउँमा खोजिसक्यो, खोज्ने ठाउँसम्म खोजिसक्यो, आफन्त पनि खोज्यो, के गर्नु
जाउँला जाउँला खोजौँला, अब जाउँ न त दाइ, फेरि किन आत्तिरहनु भयो? भेटिन्छ, अवश्य भेटिन्छ, तपाईँ चिन्ता नगर्नुहोस्।
हुन्छ, के गरौँ त अब? एकचोटि खोजौँ।
हुन्छ दाइ, त्यसै गरौँ ल जाउँ।
टेन्सन नलिनु दिदी, अङ्कलले भेटिहाल्छ नि। बा घर आइसक्नु भएको छ हामी जाँदाखेरि।
सुखहरूको चाहना, कतै दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा, जीवन सजाउने सुन्दर कथामा। श्रृंगार सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा। श्रृंगार सुख दुःखको श्रृंगार।